दाई भाउजू किन हजुरहरूको भिडियो आउँदैन आजकल?
कामै गर्न सक्ने अवस्था पुगेको थियो कि।
जिन्दगी भनेको सङ्घर्ष हो कि। Hello everyone, welcome back to our AS Amrit Susmi vlog. अनि अहिले चाहिँ हामी धेरै समयपछि हजुरहरूको अगाडि नयाँ भिडियो लिएर आइसकेको छौँ। आजको भिडियो चाहिँ हामी दुईजनाबाट स्टार्ट भइरहेको छ।
सो फेरि पनि हेलो एन्ड नमस्ते सबैजनालाई, हाम्रो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै स्वागत, के अरे के भन्छ अरे,
स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भ्लगमा।
अहिले चाहिँ हामी बनाउन गइरहेका छौँ आलुको पराठा। यतापट्टि देख्न सक्नुहुन्छ आलुको पराठा। बुढीले चाहिँ आलुको पराठा यस्तो बिजोग पारामा बनाइरहेछ। यतापट्टि चाहिँ मेरो बुढी छन्, यता चाहिँ म छु। साथीहरू, आफ्टर लङ टाइम तपाईँहरू सामु उपस्थित भइसकेको छु। तपाईँहरूलाई भनिरहेको थियौँ नि त, आशै आसमा आशै आसमा राखिरहेको थियौँ कि अस्ति नैबाट भ्लग कहिले हाल्ने, भ्लग कहिले हाल्ने, भ्लग कहिले हाल्ने भनेर होइन। फाइनली हामीले भ्लग चाहिँ आजबाट सुरु गरिसकेका छौँ। दामी खालको पराठा बनाउँदैछ। फेरि के गरेको यो? अनि त्यही हो साथीहरू, बवाल भइरहेछ। धेरै पछि आफ्टर लङ टाइम पछि भ्लग बनाउन पाउँदाखेरि एकदमै मनै आनन्द, मनै शीतल भइरहेछ। तिमीलाई कस्तो छ भनिदेऊ त। सो अनि हामीले यत्रो वर्ष यत्रो महिनासम्म किन भ्लग नहालेको भनेर तपाईँहरूले सोध्नुहुन्छ होला पक्कै पनि यो भ्लग हेरेर होइन। अभियसली हामी तपाईँहरूलाई भन्ने छौँ किन भ्लग नहालेको, के कारण थियो, के भइरहेको थियो होइन, हाम्रो लाइफमा के चलिरहेको थियो, त्यो कुराहरू चाहिँ हामी विस्तृत रूपमा भन्नेछौँ। मेरो बुढीले चाहिँ तपाईँहरूलाई के भन्न खोजिराख्नु भएको छ, मेरो बुढीको कुरा सुनिदिनु होला सबैजनाले। बुढीले पराठा बनाएको छ, यो पराठा पनि तपाईँहरूसँग बसेर खाम, मिठो मिठो दुई शब्द कुरा पनि गरौँ भनेर चाहिँ हामी तपाईँहरूसँग किन त यत्रो दिनसम्म यत्रो महिनासम्म किन हामी युट्युबमा भ्लग दिन सकेको थिएनौँ त तपाईँहरूलाई, त्यो बारेमा चाहिँ हामी दुईजना आज छलफल गरेर तपाईँहरूलाई क्लियर गर्नलाई चाहिँ हामी आइरहेको छौँ। पराठाको साथमा अब मिठो गफ गाफ हुने मिस नेपाल भन्ने मिस वर्ल्ड भन्ने तिमी त हो होइन। सो let's go, तपाईँको के के छ मन तपाईँ राखिदिनु होला।
सो त्यही हो साथीहरू, अनि हामीले चाहिँ भिडियोहरू किन टाइममा दिन पाएको थिएनौँ होइन, खाँदै गरौँ न, किन भिडियो टाइममा दिन पाएको थिएनौँ, हामी सोसियल मिडियाबाट किन टाढा थियौँ भन्ने कुरामा चाहिँ आज छलफल गरेर आएको छौँ होइन। सबै तपाईँहरूले भन्नुहुन्थ्यो दाई दिदी दाई भाउजू किन हजुरहरूको भिडियो आउँदैन आजकल। हाम्रो चाहिँ के थियो भने अब दुवैजना काम गर्थ्यौँ होइन। पहिलो कुरो त्योसम्म पनि थियो कि हामीले दुईजनाको अनुहार पनि राम्रोसँग देख्न पाउँथेनौँ। म बिहान काममा जाँदाखेरि उहाँ उठ्नुहुन्थेन, अनुहार त देख्थ्यौँ, मतलब त्यस्तो धेरै चाहिँ कुराहरू हुन्थेन। उहाँ बेलुका कामबाट आउँदाखेरि म सुतिसकेको, बिहान पनि म एक्लै खाना खाने, उहाँ पनि बेलुका एक्लै खाना खाने, त्यस्तै त्यस्तै गरे दिनहरू कति बित्यो। अनि पछि भन्नु नि
म चाहिँ अब ऊ अब बिहानै उठेर 7 बजे उठ्यो, उठेर फ्रेस भएर खानासाना बनाएर ऊ काममा गइदिने होइन। 8 बजीतिर उठ्थेँ, उठेर आउँदा उठ्ने बेलामा ऊ हुन्थेन क्या, काममा गइसक्थ्यो। अनि म पनि उठ्यो, खानासाना खायो गयो। अनि बेलुका एकै अब दिनभरि काम गऱ्यो, बेलुका 10 बजीतिर आउने बेलामा 11 बजीतिर आउने बेला ऊ त निदाइदिएर आउने कि मस्त सुत्दिने क्या, टाइमै नमिल्ने क्या।
म
भ्लग बनाउने भिडियो बनाउने भन्ने कुरा त अह दिमागबाट त हट्या जत्तिकै भएको क्या। अनि फेरि बिचमा गएर एक महिना जति म पनि बिरामी भएँ क्या, एक महिना जति म रेस्ट गरेँ, कामै गर्न सक्ने अवस्था पुगेको थिएँ क्या। उसले एक्लैले काम गरेर यताउता गर्थ्यो, रुम रेन्ट, खाना खर्च, दाल चामल तेल नुन सबै उसले क्या। बिरामी भइदियो बिचमा है, अब आफू नै औषधि खाएर बस्नु परिरहेछ। उसको पनि त्यस्तो धेरै नआउने स्यालेरी, त्यही 20-25 हजार आउने, आउने 20। सो यो चाहिँ कटायो उसको, खास गरी नेट स्यालेरी भनेको भन्नु कति आउँथ्यो, कति आउँथ्यो भन्नु न,
मेरो आउँथ्यो 14-15 हजार स्यालेरी आउँथ्यो, तर म चाहिँ उहाँलाई महिनाको 20,000
14,000, 14,000 गफ नहान, 14,000 आउँथ्यो भने, तर उसले मलाई चाहिँ 20,000 आउँछ बुढो मेरो स्यालेरी भन्थ्यो क्या। उसले मलाई यताउता यताउता सबै म्यानेज गर्ने कि उसले आफू कसरी गर्ने हो पनि
यस्तो हुन्थ्यो नि। उहाँले त मलाई सोध्नुहुन्थ्यो नि त कसरी म्यानेज गरिरहेछौ पैसा, तिम्रो 14,000 पैसा स्यालेरी छ होइन, 15,000 स्यालेरी छ, महिनाको 25,000 खर्च कसरी टालिरहेछौ भन्ने हुन्छ। तर म अलिअलि सेभिङ पनि गर्छु त्यो।
त्यही न्युमा अनि झगडा पऱ्यो क्या दुईजनाको पुरा हाना हान्नु पर्ने, आफू काम गर्न नसक्ने अर्कोले काम गरेर नदेख्ने भन्ने टाइपको भइगयो क्या।
म चाहिँ
तर पनि उसले एक महिना त्यो एक महिना चाहिँ राम्रोसँग म्यानेज गर्यो। अनि म पनि अनि पछि चाहिँ मैले पनि बिचमा अनि यताउता गरेर कामहरू गर्न थालेँ अलि। अब त्यस्तो
काम पनि नपाउने कि भन्ने बित्तिकै है यस्तो गाह्रो छ। मेन प्रब्लम त अब हाम्रो समय खराब हो कि अब हामी खराब हो कि होइन। अब अलिकति हुन्छ, अलिअलि सेभिङ गर्छौँ, अलिअलि के गर्ने भनेर सोचेर अलिकति सेभिङ गरेर आउँछौँ होइन। दुईजनामा एकजना फेरि बिरामी भइदिइहाल्ने कि, त्यो पैसा फेरि बिरामीमा अब हस्पिटल गइसकेपछि अर्कालेको पैसाले खर्च के अरे अर्कालेको पैसाले हुँदैन। हस्पिटल छिरिसकेपछि अब खर्च त यताउता आफै पनि भइरहेछ कि। अनि एकजना अनि बिरामी हुने, फेरि अलिअलि पछि फेरि अलिअलि सेभिङ गर्दै गयौँ होइन, ऊ निको भएर फेरि अलिअलि सेभिङ गर्दै गयो, फेरि अर्को बिरामी भइदिने।
त्यो दिमागमा स्ट्रेस हुने, धेरै तनाव हुने, त्यही भएर पनि अब भ्लगहरू गर्ने जाँगर पनि नहुने, फ्री टाइम पनि छ अहिले। अब मैले चाहिँ आफ्नो तरिकाले काम गरिरहेको छु।
म सुतिरहेको हुन्छु
जान्छु हो म काममा 3 बजे उठेर, उसको पनि काम छैन होइन, 3 बजे उठेर काममा जान्छु, 9 बजीतिर आउँछु, उसले खाना बनाएर राख्छ। अनि उसको पनि काम छैन नि त अहिले, बोर हुन्छ बुढो भन्छ, काममा जान्छु भन्छ, कहाँ पठाउनु, काम पनि पाएन नि त, उसको लागि काम पनि छैन, ऊ बसिरहेछ अहिले चाहिँ। म चाहिँ अब यताउता गरेर गरिरहेको छु कामहरू। बिहानबाट 9 बजे फेरि आएर खानासाना खाएर एकछिन रेस्ट गर्छु, फेरि बेलुका 4 बजेबाट 9 बजीसम्म गर्छु कि मैले चाहिँ।
बेलुका 9 बजे
यसरी नै अब हाम्रो जिन्दगीहरू चलिरहेको थियो, त्यही भएर चाहिँ हजुरहरू सामु उपस्थित हुनलाई हामीलाई गाह्रो भएको हो। I hope होइन, अब चाहिँ हामी तपाईँहरूलाई रेगुलर भ्लग दिनेछौँ। हाम्रो यो मेमोरीहरूलाई चाहिँ पछि गएर पनि हाम्रो नाति पनाति खनातिले हेर्नु, ओहो मेरो हजुरबाउ त यस्तो पो रहेछन्, फटा रहेछन् बाजे त भन्नु न।
म हजुरआमा चाहिँ कहाँ जान्छ फेरि? अब हामीले अब केही गर्न नसक्दाखेरि चाहिँ कति छोटो भयो जिन्दगी है, केही गर्न सकेको छैन। 20-22 वर्ष भइसक्यो अहिले, 40 वर्षसम्म बाँच्ने हो कि होइन भन्ने हुन्छ, कति छोटो जस्तो लाग्छ कि। अनि फेरि कुनै समय यस्तो हुन्छ कि बोरिङ, अब म भइरहेछ कि अहिले भगवान् कति लामो हो यो दिन, मलाई यो बिहान पनि एक दिन जस्तो लाग्छ, यो दिन त मलाई एक वर्ष जस्तो लाग्छ कि। यस्तोसम्म मान्छेको है जिन्दगी के हो, पागलले बौलाइसक्यो कि यस्तो दिमाग हुन्छ नि। फेरि मसँग अब टाइम पासको लागि मसँग मोबाइल पनि छैन होइन, एउटा मात्र मोबाइल छ हामीसँग, मेरो एउटा मोबाइल चाहिँ बिग्रिसकेको।
यसबाट चाहिँ भ्लग बनाउँथेँ, अर्को मोबाइलबाट एडिट गर्थेँ क्या। तपाईँहरूले हेर्नुभयो होला अघिल्लो त्यो प्राङ्क भिडियोमा पनि बुढीले भित्तामा हामीले मोबाइलै फुटाइदियो। पठाउ इन्ड्राइभ गर्दाखेरि त मोबाइलै चाहिन्छ नि त, म्यापहरू हेर्नु पऱ्यो। भर्खर नि डिस्प्ले गयो, 9-10 हजार चुना लगायो, त्यही भएर नि हामी माइनसमा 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 भइरहेछौँ। जति लडे पनि उठ्न चाहिँ सक्नुपर्छ।
हारेको छैन।
लाइफ is एकदम ब्युटिफुल। कसरी चाहिँ त्यसलाई प्ले गर्ने भन्ने कुरा चाहिँ आफूमै डिपेन्ड हुन्छ, कहिले पनि हार चाहिँ मान्नु हुँदैन।
जिन्दगी भनेको सङ्घर्ष हो कि।
बुढीले मलाई फुल्ली सपोर्ट गर्छ
तब हाम्रो भगवान् नै हुनुभयो नि, मम बाबा भनेको तब हाम्रो भगवान् नै हुनुभयो, हाम्रो दुःख पर्दा सुख पर्दा उहाँहरू नै त हुनुहुन्छ साथ दिने, अरू त को छ र। आफ्नो फ्यामिली भनेको फ्यामिली नै भयो, फ्यामिलीबाट बाहिर आफन्त होस् जोसुकै होस् के अर्काको कुरा सुन्नु चाहिँ राम्रो होइन, मलाई त्यस्तो लाग्छ होइन। हामीले पनि कति भन्थे यस्तो उस्तो, अझै पनि भन्छन् होला, त्यो मतलब भएन कि हामी छौँ, हामी आफ्नो ठाउँमा छौँ, हामी गरिरहेछौँ होइन। हामीले कसको लागि गरे र उनीहरू थोडी नै उनीहरूको लागि त गरिदिएको होइन नि त, हामी आफ्नै लागि त गरिरहेछौँ होइन, हाम्रो फ्यामिलीको लागि गरिरहेछौँ। बाहिरको कुरा त मतलबै गर्ने होइन कि। अब हामीलाई पनि आउँदैन त्यस्तो अरूको कुरा काट्दै हिँड्नलाई आउँदैन होइन, काहीँ गएर यो यस्तो त्यो त्यस्तो भन्नलाई आउँदैन। हामीलाई हाम्रो कुरा पनि कसैले गर्छ भने हामी पनि सहन सक्दैनौँ कि होइन।
र यस्तो बवाल बनाइछ कि फर्स्ट टाइम हो क्या।
परोठा हाल्दा त्यस्तो छ अबे यो पुरै यो किन
नबनाउ तिमी पराठा, यस्तो पनि पराठा हुन्छ त,
मिठो भएन? खोज्दिनँ खोज्दिनँ।
लास्टै नमिठो बनाइदियो। म चाहिँ खाजासाजा खाएर पनि भ्याइसक्यो, अब कामतिर निस्किनुपर्छ। सो त्यही हो, भ्लग चाहिँ हेर्दै गर्नु होला। अब म एकछिनमा निस्किन्छु।
म चाहिँ अहिले भर्खरै खाजासाजा खाएर निस्किसकेको छु। सो देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो दामी भ्यू, यो चाहिँ एयरपोर्ट साइडको हो। अनि सो अब भोलिको दिनहरू चाहिँ तपाईँहरूले अर्को भ्लगमा हेर्न सक्नुहुन्छ। सो यो भ्लगलाई चाहिँ म यतैतिर व्यवस्थित गर्दै तपाईँहरू सबै सामु बिदा लिन चाहन्छु। बाई, जय नेपाल।